डेडिकेटेड लाइन लिएको छ, उसले तिरेको छैन भने तिर्ने असुल्ने निर्णय गरेका छौँ यस अगाडि नै। जसले चाहिँ ट्रङ्क लाइन लिएको छ तर लोड सेयरिङमा बसेको छ भने त्यसको बारेमा को को हो त लोड सेयरिङमा बस्यो भने छानबिन गर्नलाई कमिटी बनाएका छौँ एक महिनाको समय दिएर। र त्यस क्रममा डेडिकेटेड लाइन लिएर पनि त्यसलाई बिलिङ नगर्ने कुन कुन क्षेत्रका समस्या हुन् र त्यो समयमा को को कार्यालय प्रमुख थिए तिनीहरूसँग स्पष्टीकरण लिने, किन त्यो चाहिँ ट्रङ्क लाइन डेडिकेटेड लाइन दिएर पनि किन बिलिङ नगरिएको, किन असुल नगरिएको भने यदि त्यस्ता घटना छन् भने त्यसलाई चाहिँ त्यहाँका कार्यालय प्रमुखलाई स्पष्टीकरण लिने गरी हामीले यस अगाडि नै यो तीनवटा विषय प्राधिकरणले निर्णय गरिसकेका छ। त्यस अर्थमा चाहिँ यो विषय पनि आम जनताको बिचमा, जनप्रतिनिधिहरूको बिचमा जस्ता तस्तै जाओस्, हामी जहाँ गएर पनि स्पष्टीकरण दिन आफ्नो कुरा भन्न तयार छौँ। अस्ट्रिया खास गरी जलविद्युत क्षेत्रमा निकै नै पहिलेदेखि काम गर्दै आएको, त्यसै गरी जलविद्युतका चाहिँ सामानहरू उत्पादन गर्ने, सुहाउने चाहिँ सामानहरू उत्पादन गर्ने एनरिच लगायतका ठुल्ठुला कम्पनीहरू भएको र जसको चाहिँ अहिले हामी नेपालमा पनि एनरिचले 31वटा आयोजनाहरूमा काम गरिरहेको रहेछ इलेक्ट्रोमेकानिकल पार्ट्समा। र उहाँहरूको चाहिँ उहाँहरूसँगको सहमतिमा खासै जलविद्युत पूर्वाधार तथा अन्य नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी प्रवर्धन गर्ने कुरो, जलविद्युत क्षेत्रमा प्रविधि हस्तान्तरण गर्ने कुरो, जलविद्युत पूर्वाधार तथा अन्य नवीकरणीय ऊर्जा विकासको लागि नीतिगत संवादको कुरो, जलविद्युत तथा नवीकरणीय ऊर्जा क्षेत्रमा अनुभव आदान प्रदान गर्ने कुरो।